श्री सिद्धिदाता गणेश की, श्री पशुपतिनाथ भगवान की, श्री श्री स्वस्थानी माता की। नारायण राम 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 जय गुरु गणेश।
जय गुरु गणेश।
शिरमा आए बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 दोस्रा ल्याउला नाम। गङ्गा पुत्र कुमारको दोस्रा ल्याउला नाम। नारायण राम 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 सरस्वती माई। कण्ठ खुला गराइदिनु होला सरस्वती माई। नारायण श्री स्वस्थानी माईको कथा ल्याएकी छु आज। 25 हदे वर्णन गर्छु हजुरहरूको माझ। गङ्गा तटमा नुहाउँदा हरिहर दर्शन पाए, नवराजा घर आए झन् तेजिला भई। नारायण राम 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 वरदान पाएर। नवराजा घर आए वरदान पाएर। नवराजा घर आए वरदान पाएर। नारायण यस्तो तेज देखि गोमा अचम्ममा परिन्, क्यारी भयो यस्तो पुत्र भनी प्रश्न गरिन्। हजुरको तपको प्रभाव मलाई मिल्यो आज, सबै कुरा सुनाउँछु हजुरको माझ। नारायण राम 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 नवराजाले भन्न थाले पुरा हरिहरका कुरा नवराजाले। भन्न थाले पुरा हरिहरका कुरा नवराजाले। नारायण त्यसपछि हरिहरले के के भन्नुभयो त? तिम्री माता गोमाले ध्यान व्रत गर्दै गइन्, श्री स्वस्थानी परमेश्वरी साह्रै खुसी भइन्। तिमी दुईको तपस्याले प्रसन्न छौँ धेरै, वरदान दिन्छौँ आज हामी यतिखेरै। नारायण राम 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 लागे भन्नलाई। गङ्गा हरिहर साह्रै खुसी भएर गङ्गा हरिहर साह्रै खुसी भएर लागे भन्नलाई। ये नदीको दक्षिणपट्टि लावण्डेको देश, त्यो देशमा एउटा राजा खोजी भइरहेछ। हरिहरले भन्नुहुन्छ। सुवर्णको कलश अनि ली फुलको माला, प्रजाहरूले पठाछन् रे हात्ती कता जाला। नारायण ए नमराज तिमी पनि जाऊ जाऊ हेर्नलाई। म हात्तीमा आउला तिमीलाई माला लाउला, जाऊ जाऊ हेर्नलाई। म हात्तीमा आउला तिमीलाई माला लाउला, जाऊ जाऊ हेर्नलाई। नारायण यस्तो खालको वरदान पाउनुभयो। हरिहरको वचन सुनि वरदान सुनि स्तुति नै गाए, हजुरलाई सुनाउ भनी दौडी दौडी आए। जानुपर्छ हात्ती भएतिर मैले पनि, वरदान दिनुस् माता राजा भएस भनी। नारायण राम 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 पाउमा परेर, जोडी दुवै हात माग्छन् आशीर्वाद पाउमा परेर, जोडी दुवै हात माग्छन् आशीर्वाद पाउमा परेर। नारायण यस्तो कुरा सुनि गोमा साह्रै खुसी भइन्, श्री स्वस्थानी मातालाई सम्झिन झन लागिन्। हरिहरको आशीर्वादले लावण्डे देश गएस, आशीर्वाद दिन्छु पुत्र तिमी राजा भएस। नारायण राम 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 लागिन भन्नलाई। हर्षाई मन गरिकन लागिन भन्नलाई। नारायण गोमाकाई वचन सुनि खुसी गरी मन, श्री स्वस्थानी मातालाई सम्झिएर झन। गोमासँग बिदा मागी नवराज गए, जताबाट हात्ती आछ उतै जाँदा भए। नारायण राम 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 हेर्न भनेर, हात्ती कता जाला कसलाई लाउला माला हेर्न भनेर, हात्ती कता जाला कसलाई लाउला माला हेर्न भनेर। नारायण नाना वस्त्र अलङ्कार गहना पहिरिएर, सारा लोकै आएका छन् राजा बन्न हेर। म झन् राम्रो बनेर जान्छु, मलाई राजा ठान्छ हात्तीले भनेर एकदम सजिएर आउनु भएको छ है। राजा बन्न आएका छन् सारा लोकै हेर, भए राजा बन्ने अनि नभएर मिता, हिँड्न लागे हात्तीसँग हात्ती जान्छ जता। नारायण।
राम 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 लागे हिँड्नलाई,
त्यतिखेर लागे
हुँदै दङ्ग हात्तीसँग लागे हिँड्नलाई, हुँदै दङ्ग हात्तीसँग लागे हिँड्नलाई। नारायण। परैबाट देखिकन नवराजाको, उता हात्तीले देखिसक्यो होइन, परैबाट देखिकन नवराजाको फुलको माला कलश बोकी हात्ती त्यतै गएको। हरिहरको वरदान हुन लाग्यो पुरा, त्यहाँ आउने कसैलाई नि थाहा छैन यो कुरा। नारायण। राम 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 हुन आँट्यो अचम्म, हेर्दा हेर्दै देख्दा देख्दै नारायण। सोही हात्तीमा प्रवेश भई गङ्गा हरिहर, लगाइदिए फुलको माला नवराजलाई गर। कलशको जलले पनि अभिषेक गरी, लोक मुखामुख गर्न लागे अचम्मैमा परी। नारायण। ए राम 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 हात्ती बौलायो, भन्न लागे हेर त्यतिखेर हात्ती बौलायो। नारायण। हात्ती बौलायो भन्न थाले है सबैजना। लावण्डेको देशमा थिए क्षेत्रीय नै धेरै, क्षेत्रीयहरूलाई राजा रोज्नु पर्ने थियो, ब्राह्मणलाई राजा रोज्यो हात्तीले त्यतिखेरै। नसके नि मान्छे जस्तै मुखले यो बोल्न, हात्तीमा नि ईश्वर हुन्छन् हुन्न कोहीले तोल्न। नारायण। राम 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 इच्छा उनैको, भगवानको लीला उनकै किला इच्छा उनैको। नारायण। नवराज राजा भए ठुलै हल्ला भयो, पिठ्यौमाथि बोकिकन हात्ती दरबार गयो। राजालाई त ल्याइयो हेर छैनन् अब रानी, भन्छन् मन्त्री रानी खोज्न अब कता जानी। नारायण। राम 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 जाउँ जाउँ खोज्नलाई, राजालाई त पाइयो अब रानी चाहियो जाउँ जाउँ खोज्नलाई। नारायण। एक राजाकी पुत्री लावण्यवतीसँग भयो विवाह धुमधाम। नवराजा राजा भए लावण्यको देशमा, राज्यका सब जनता नि खुसी भए त्यसमा। नारायण राम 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 भाछ रमाइलो। लावण्यको त्यो देशमा भाछ रमाइलो। नारायण। अब राजा खोज्नु थियो, त्यो राजा पनि खोजिहाल्यो हैन। हात्ती हरिहर परवेश भएर राजा पनि ल्याउनु भयो, रानी पनि भयो। अब राज्याभिषेक बाँकी रह्यो। सबै कुरा सम्पन्न भो, राज्याभिषेक बाँकी। मन्त्रीहरू भन्न लागे राजालाई डाकी, सब सामग्री तयारी छन् राज्याभिषेक अब। भन्छन् राजा मेरी माता बोलाउन पर्यो अब। नारायण राम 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 पर्यो बोलाउन। मेरी माता जन्मदाता पर्यो बोलाउन। मेरी माता जन्मदाता पर्यो बोलाउन। नारायण। चन्द्रज्योति नगरमा खरै खरले बारी, झुपडीमा बस्नुहुन्छ मेरी महातारी। भन्नुहुन्छ नवराजा पठाइदिनु लिन, मन्त्री भन्छन् आफै जान्छौ ढिला गर्नु किन। नारायण राम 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 भयो तयारी।
त्यति बेला भयो तयार।
गोमालिन जान भन्। नारायण। नाना वस्त्र अलङ्कार पालकिली हातमा, चन्द्र ज्योति लागे मन्त्री फौज बोकी साथमा। गोमालाई भेटिकन प्रणाम गरिकन, सबै कुरा सुनाउँछन् खुसी गरी मन। नारायण राम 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 राय आयौँ लिनलाई, महाराजको हुकुम यो आयौँ लिन। नारायण। मन्त्रीहरूका कुरा सुनि खुसी गरी मन, श्री स्वस्थानी मातालाई सम्झिएर झन। नाना वस्त्र अलङ्कार सबै पहिरिएर, गोमा रानी पालकीमा बस्नुभयो हेर। नारायण राम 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 भइन् तयार।
त्यति बेला भइन् तयार।
लावण्य देश चन्द्रज्योति नगरमा सबले थाहा पाई, हतार हतार हेर्न आए छोरछोरी निरुवाई। पालकीमा बसेकी ती गोमालाई हेरी, मुखा मुख कुराहरू गर्न लागे फेरि। नारायण राम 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 कत्रो भाग्यले, गोमा रानी भइन् कत्रो भाग्यले। नारायण। लावण्डे देश पुग्ने लाग्दा फौज बोकी साथमा, नवराजा आउनुभयो मालाली हातमा। आफ्नी माता गोमालाई दण्डवत गरी, श्री स्वस्थानी मातालाई सम्झी घरी घरी। नारायण राम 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 दर्शन गरेर, दरबारभित्र लानु भयो दर्शन गरेर। नारायण। अब आमा छोरा बीच धेरै कुराकानी भए, के के भए होइन, यस्तो यस्तो भयो उस्तो भयो, सबै कुराकानी भयो। त्यसपछि बसिरहेको छु लावण्डे यो देशको राजा बनी, हजुरको हातको अभिषेक लिन्छु भनी। यस्तो कुरा सुनि गोमा साह्रै खुसी थिइन्, विधिपूर्वक नवराजलाई अभिषेक दिइन्। नारायण राम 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 उत्सव मनाए, सबैजना मिलिकन उत्सव मनाए। नारायण। श्री स्वस्थानी माता की, श्री पशुपतिनाथ भगवान की, 10 मास खण्ड महाभारत की जय। जय श्री राधे।